दर्शकवृन्द नमस्कार, लफडा कुर्सीकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ नवराज खनाल। आज मसँग हुनुहुन्छ राजेश मयाल अग्निशिखा, जो यसभन्दा पहिले नेकपा माओवादीको पावरफुल नेता रहिसक्नु भएको हो, तर उहाँले बिस्तारै बिस्तारै माओवादी पार्टी छोड्नुभयो, त्यसपछि समाजवादीमा जानुभयो। अहिले उहाँ स्वतन्त्र भएर कैलाली निर्वाचन क्षेत्र नम्बर 2 कबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। सहज छैन कि मैदानमा त उत्रिएका छौँ, तर कतिको कठिनाई छ भन्ने कुरा उहाँले बुझ्नु भएको होला। म उहाँसँग कुराकानी गर्नेछु। या त युद्ध मर्दले गर्छ या त दर्दका साथ अगाडि बढ्छ, यो कुनै यसमा दुई मत छैन। तर निर्वाचन आइसकेको छ, आचार संहिता लागू हुन अब भोलि राति 12 बजे मात्रै बाँकी छ। आजसम्मको अवधिमा राजेश मयाल अग्निशिखा जो स्वतन्त्रका उम्मेद्वार हुनुहुन्छ, उहाँबाट थुप्रै डरेका पनि छन् अहिले कि अग्निशिखाले हामीहरूका कति मत काट्नुहुनेछ भन्ने। यद्यपि दलित समुदायका 26,000 मतहरू रहेका छन्। यदि 26,000 मत राजेश मयाल अग्निशिखालाई एकमुष्ट आए भने राजेश मयाल अग्निशिखालाई विजय हुनबाट कसैले रोक्न सक्ने क्षमता छैन। आज हामी यसै विषयमा केन्द्रित रहेर उहाँले घर दैलो कार्यक्रम गर्नुभएको छ र उहाँले के पाउनुभयो त अहिलेसम्म आफ्नो समुदायबाट र अन्य समुदायबाट कस्तो सहानुभूति पाउनु भएको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार, आरामी, धन्यवाद छ।
हुनुहुन्छ? अब यसपटक स्वतन्त्र भएर उम्मेदवारी दिनुभयो, त्यो पनि प्रतिनिधि सभाको चुनावमा सांसद बनेर जानुहोला, जित्नुभयो भने तपाईँबाट म यहीबाट सुरु गरौँ कि तपाईँले घर दैलो कार्यक्रममा के के पाउनुभयो यो पटक, तपाईँतर्फ कति जनता आकर्षित छन्, यहाँबाट यो बताउनुहोस्, फेरि म अन्य कुराहरू सुरु गर्ला।
धन्यवाद यहाँलाई यो प्रश्न सोध्नुभएकोमा।
निकै प्रश्न।
मलाई लाग्छ जनताको बिचमा गर्दै गर्दा अत्यन्तै जनताको एक किसिमको स्वतन्त्र उम्मेदवार भएको हैसियतले
मलाई लाग्छ अहिले जनताको बिचमा घर भएको हैसियतले मलाई अपार माया, साथ, सपोर्ट र समर्थन आम नेपाली जनताले, आम नागरिकले मलाई गरेको छ। त्यस आधारमा म जहाँ जहाँ गएको छु अत्यन्तै जुन हर्ष र उल्लासका साथ म चाहिँ जनताको बिचमा र आम उत्पीडित समुदायको भूमि मान्छेको हैसियतले जाँदै गर्दा मलाई चाहिँ निकै एउटा चाहिँ आफैलाई अब जित्ने कता न कतै एउटा स्पेस मैले देखेको छु। त्यो जनताको अपार माया समर्थनले मैले त्यो पाएको छु।
अब यो बताउनुहोस्, तपाईँले जित्ने आधार पाउनुभयो, अहिलेसम्म कुन कुन ठाउँमा जानुभयो, कति ठाउँ बाँकी रहेको छ र भोलिको दिनसम्म, अब जो भोलिबाट मौन अवधि सुरु हुनेछ, भोलि रात्रिबाट भोलिसम्म तपाईँ पुरा हाम्रो 2 नम्बर क्षेत्र कभर गरिसक्नुहुन्छ कि सक्नु हुँदैन, पहाडतिर पनि जानुभयो कि जानु भएन, यो पनि बताउनुहोस् त।
होइन, मैले चाहिँ यो कैलाली क्षेत्र नम्बर 2 का 26वटा वडामा प्रत्येक वडामा म पुगेको छु र मलाई लाग्छ मैले चाहिँ पहाडको अब चाहिँ कैलाली 2 नम्बरसँग जोडिएको मोहनाल गाउँपालिकाका म पनि गएको छु, पुगेको छु र त्यहाँबाट पनि जनताको एउटा सहानुभूति, साथ सपोर्टको आशा पूर्ण रूपमा मैले चाहिँ पाएको छु र मलाई लाग्छ धेरै वडाहरूमा म लगभग पुगिसकेको छु, तर केही अब चाहिँ तपाईँको कुनै ठाउँमा नपुगेको हुनसक्छ र यसैलाई माध्यम मानेर आम स्वतन्त्र नागरिक जनसमुदायले मलाई चाहिँ यही तपाईँकै रेडियो मार्फत अथवा यही टेलिभिजन मार्फत मलाई चाहिँ बुझिदिनु हुनेछ र मलाई चाहिँ माया गर्नुहुनेछ र मलाई मतदान गर्नुहुनेछ भन्ने म पूर्ण रूपमा विश्वस्त छु।
हजुर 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 टेलिभिजन मार्फत। हजुर, एकचोटि आश्चर्यको कुरा के छ भने अब माओवादीमा हुँदाखेरि हतियार उठाइएको थियो, तर अहिले तपाईँले चुनाव जित्न कैँची रोज्नुभयो, के कारण के हो यो बताउनुहोस् त।
होइन, यो दुइटैको अर्थ एउटै एउटै नै हो। हिजो हो, दुइटैको अर्थ एउटै हो।
काट्ने नै हो, त्यसले मत काट्ने हो।
हो, म भन्दैछु, हिजो जनयुद्धको बेलामा बन्दुक के को लागि उठाइएको भने यो देशका सामन्तवादहरू, भ्रष्टाचारीहरू, तस्करीहरू अनि तपाईँको कुरा चाहिँ नयाँ देशको नयाँ परिकल्पना, लोकतन्त्र गणतन्त्र संस्थागत गर्नका लागि कुनै बेलामा हामीले हतियार उठायौँ। त्यो एक खालको चाहिँ हामी सफल भएको। त्यो बेलामा जनयुद्ध, अब माओवादी पार्टीले चलाएको जनयुद्ध र त्यसको एउटा कार्यकर्ता भएको नाताले मैले त्यतिखेर
हतियार उठाएँ होइन, त्यो चाहिँ त्यहाँसम्म ठिक थियो, लोकतन्त्र गणतन्त्र पनि संस्थागत भयो।
ठिक छ,
र अब के हो त भन्नुहुन्छ भने अब चाहिँ आफ्नो समुदायको मुद्दा उठाउँदै गर्दा हुन त प्रायः जसो दलित समुदायको एउटा क्यान्डिडेटको रूपमा
भन्ने अब यो कैँचीले कुरीतिलाई काट्छ।
होइन, मैले भन्दैछु अहिले चाहिँ म आफ्नो समुदायको एउटा चाहिँ दलित समुदायबाट पनि म बिलोन राख्छु। अनि त्यो भएकोले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने म दलितको मात्र क्यान्डिडेट होइन। यहाँहरूले बुझ्नेमा अलिकता धेरै यो दलितको उम्मेदवार भनेर जुन खालको बाहिर मिडियामा अथवा तपाईँको अन्य साथीहरूको त्यो बुझाइ छ, त्यो त्यस्तो खालको कृपया नभइदियोस्। किन भन्नुहुन्छ भने यो देशका तपाईँको न्यायचित समुदायको एउटा चाहिँ तपाईँको आत्मसम्मानको लागि होइन, राष्ट्रिय स्वाभिमानको लागि अनि परिवर्तनका लागि र भुइँ मान्छेको हैसियतले तपाईँको कुरा यो देशका सम्पूर्ण बाहुन, छेत्री, ठकुरी, दलित, महिला जति पीठमा परेका समुदायको प्रतिनिधित्व गरेको कारणले गर्दा म चाहिँ उहाँहरूका मुद्दा उठाएका छु। र यो समुदाय अहिले पनि तपाईँको व्यवस्था बदल्यो तर जनताको अवस्था बदल्यो तर तपाईँको व्यवस्था उस्तै छ। व्यवस्था बदल्यो, सरी, व्यवस्था बदल्यो, अवस्था उस्तै छ।
व्यवस्था बदलियो, अवस्था ज्याउको त्यो छ।
त्यो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने त्यसलाई काट्नका लागि यो कैँची अहिले चाहिँ तपाईँको गरेर यो कैँचीको आवश्यकता
यो निर्वाचन आयोगले दिया हो कि तपाईँले रोज्नु भयो?
होइन। यो मैले आफूले रोजेको हो।
कैँची बनाउनु आफूले रोज्नुभयो।
यो कैँची मैले व्यथितिका विरोधमा, भ्रष्टाचारका विरोधमा र सुशासनलाई जोड्ने यसको मूल मन्त्र हो। त्यो भएकोले गर्दा गलत चिजमा जो सदियौँ सदियौँदेखि यो चाहिँ जडा गाडेर बसेको चाहिँ सामन्तवादको संरचनालाई, भ्रष्टाचारलाई, कुकर्मलाई र तपाईँको राजनीतिक व्यथितिलाई यसले काट्ने हो, काट्ने नै हो होइन। यसको उद्देश्य भनेको कैँचीको काट्ने नै हो, तर यसको उद्देश्य अर्को के हो त भने राम्रो चिजलाई तपाईँको विकासको माध्यमलाई, राम्रो चिजलाई समाजलाई जोड्दै पनि जाने हो।
ठिक छ।
यसको दुईटा कारण छ।
अब एकातिर खगेन्द्रजी हुनुहुन्छ, उहाँले केवल दलितको मात्रै मुद्दा उठाउनुभयो, अर्कोतिर राजेश अग्निशिखा हुनुहुन्छ जसले सबैको मुद्दा उठाउनु भएको छ, एक दलितको मात्रै छैन। एज तपाईँको ब्राह्मण हुन्, क्षेत्री हुन्, वैश्य हुन्, शूद्र हुन्, यी सबैको मुद्दा उठाउनु भएको छ। अनि यो जेनजी आन्दोलन पछि तपाईँले के देख्नुभयो बताउनुहोस् त मलाई। जो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको मुभमेन्टले के ल्याउनु पर्ने थियो, के भइदियो यहाँ?
होइन, यो खासमा धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अब यो जेनजी आन्दोलन भनेको सामान्य तरिकाले जेनजी आन्दोलन भएको होइन। यो देशमा तपाईँको गएर चाहिँ जो सदियौँदेखि जडा गाडेर बसेका राजनीतिक दलले नेतृत्व गरेको सरकारहरू, जो दुई तिहाईको दम्म राख्ने सरकारहरूले सरकार चलाए। यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस,
नेकपा एमाले देशमा सरकार चल्यो, तर यो सरकार चलाउँदै गर्दा के हो त उहाँले तपाईँको जो व्यापक रूपमा देशलाई चाहिँ तपाईँको एउटा भ्रष्टाचारको खाल्टोमा
तर यो सरकार चलाउँदा के हो त भने व्यापक रूपमा जो देशलाई चाहिँ तपाईँको एउटा भ्रष्टाचारको उहाँहरूले जो प्रयासहरू गरेका छन्, जनताका मुद्दाहरू एकातिर छोडेर तपाईँको कुरा चाहिँ भ्रष्टाचारी, तस्करी, राजनीतिक तपाईँको कुरा चाहिँ भ्रष्टाचारी, आर्थिक भ्रष्टाचारी, सामाजिक भ्रष्टाचारी, यो सबैको नेतृत्व कसले गर्यो भने यी दलहरूले गरे। र त्यसको जडमा चाहिँ अब नेपालमा यो भ्रष्टाचारका विरोधमा र सुशासनको पक्षमा जेनजी आन्दोलनहरू भए र तपाईँको मलाई लाग्छ 76 जना चाहिँ तपाईँको कलिला भाइ बहिनीहरू, स्कुल पढ्ने विद्यार्थी, कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई रगत हो, बाँकी 24 गते भनेपछि यो कतै न कतै पनि यो जनताको आक्रोश थियो।
19 जना 23 गते र बाँकी 24 गते,
यो जनताले तपाईँको कुरा चाहिँ नयाँ व्यवस्थापन एउटा भनौँ यो देशको यो संविधानको पालना चाहिँ तपाईँको राजनीतिक दलले कति गरे कति गरे यो जनताले बुझेका छन्। तर जेनजी आन्दोलनपछि तपाईँको कायापलट गर्ने गरेर नेपालका राजनीतिक भ्रष्ट राजनीतिक पार्टीहरूबाट वाक्क दिक्क भएका आम नेपाली नागरिकले तपाईँको नयाँ चाहिँ तपाईँको परिकल्पनाका साथ व्यवस्था तपाईँको लोकतन्त्र गणतन्त्र हुँदाहुँदै पनि तर मान्छेले के भयो भने जनता गरिब भए र तपाईँको कुरा चाहिँ नेता तपाईँको कुरा चाहिँ अमिर भए। आज नेताहरूका चाहिँ तपाईँको स्विजरल्यान्डमा ब्याङ्क ब्यालेन्स हुने, क्यानाडामा ब्याङ्क ब्यालेन्स हुने, अमेरिकामा घर हुने, तर नेपाली जनता यहाँ तपाईँको बिहान के खाउँ र बेलुका के खाउँ भन्ने अवस्थामा आम नेपाली नागरिक छ।
अमेरिकामा घर हुने,
त्यसको प्रतिफल के हो त भने जेनजी आन्दोलन हो। त्यसो भएकोले गर्दा मलाई के लाग्छ भने अहिले यो सुशीला कार्कीको जो सरकार छ यसले वास्तविक तपाईँको कुरा सही त अहिले पनि मान्छेले के भन्दैछन् भने कति चुनाव स्थगित हुने हो कि मुखमै आएर त तपाईँको 24 घन्टा अगाडि नै कतै स्थगित हुने हो कि भन्ने खालको मान्छेमा त्यो खालको सन्देश छ।
अगाडि नै केही हुने हो कि भन्ने छ। हजुर,
तर मलाई के लाग्छ भने सुशीला कार्कीको नेतृत्वको सरकारले जेनजीले नयाँ व्यवस्थापन, नयाँ उद्देश्यका साथ, नयाँ तपाईँको गरेर चाहिँ एउटा चाहिँ यो संविधानलाई रक्षा गर्ने उद्देश्यका साथ जुन एउटा यो प्रतिनिधि सभाको जो चुनावको घोषणा गरेको छ, मलाई लाग्छ यसबाट सक्षम योग्य मान्छेहरू यी पात्रहरू चाहिँ तपाईँको संसदमा जान्छ र नेपालको लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नका लागि जनताले नयाँ उम्मेद्वार, नयाँ फेस र नयाँ युवाहरूलाई चाहिँ संसदमा पठाउँछन् भन्ने म पूर्ण रूपमा आशावादी छु।
अब अग्निजी, तपाईँ अब सबै ठाउँ जानुभयो, घर दैलोमा गइरहनु भएको छ, अब भोलिसम्म पनि जानुहुने हो। यो दलहरूप्रति आम नागरिकको चासो घट्दै गएको हो, के पाउनु भएको छ?
होइन, यो त स्वाभाविक कुरो, यो त मैले भनिहालेँ, यो जेनजी आन्दोलनले पनि त्यो झल्को देखाइसकेको छ। किन भन्नुहुन्छ भने नेताहरू नेता रहेनन्,
तपाईँको पार्टीहरू पार्टी रहेनन्, न पार्टीको सिद्धान्त
रह्यो, न पार्टीमा व्यवहार रह्यो, न विचार रह्यो, होइन,
व्यवहार रह्यो, न सिद्धान्त रह्यो,
न सिद्धान्त रह्यो। अहिले मान्छेहरू के भयो भने पार्टी पनि विचलित भए। नेपालका राजनीतिक पार्टीहरू चुनावका बेलामा जनतामा विभिन्न खालका प्रलोभन दिने, होइन, विभिन्न सपनाहरू बाँड्ने, तर चाहिँ आफू जितिसकेपछि जनताको घर दैलोमा फर्केर नजाने र जनताका सुखदुःखमा साथ नदिने, यो खालको प्रविधि चाहिँ नेपालको राजनीतिक पार्टीमा एउटा संस्कार भयो।
विचलित बाँड्ने
यो संस्कार के हो त भन्नुहुन्छ जनताले आम रूपमा बुझेका छैनन्। र फेरि केही मैले भन्ने गर्छु, केही झोलेहरू अझै पनि तपाईँको कुरा चाहिँ के हो भने पार्टीकै कारणले गर्दा यत्रो देशमा तहस नहस भएको छ, तर ती पार्टीहरूको अहिले के छ, 10 हात माथि झन्डा लिएर तपाईँको अगाडि पछाडि हिँड्दा गर्दा मलाई कता न कता के लाग्छ भने देश कता जाँदैछ, नेतृत्व कता जाँदैछ।
भयो,
आज साँच्चै भने कोही दलितको छोरा, गरिबको छोरा, विपन्न एउटा चाहिँ तपाईँको विपन्नको छोरा, होइन, बिहान के खाऊ बेलुका के खाऊ भन्ने ती जनताको आम गिट्टी फुटाएर खाने, तपाईँको समूह त्यो चाहिँ नदीमा माछामारी खाने समुदायको बारेमा यो राज्य कहिले जिम्मेवार भएको छ, यो व्यवस्था कहिले जिम्मेवार भएको छ?
के खाउँ भन्ने।
यो यसको जवाब नेपाल तपाईँको राज्यले दिनु पर्दैन, यसको प्रतिनिधित्व
यसमा माओवादी पार्टीमा हुँदाखेरि तपाईँले आवाज उठाउनु पर्ने थियो, त्यतिखेर त उठाउनु भयो, तर त्यसलाई यिनीहरूको पक्षमा त कुनैलाई पनि ल्याउन सक्नु भएन नि तपाईँले।
होइन। यो एउटा कुरा के, यो राजनीतिक मुभमेन्ट हो। राजनीतिकमा तपाईँको गरेर चाहिँ मैले भनिहालेँ, राजनीतिक पार्टीहरू अहिले चाहिँ तपाईँको म राजनीतिकबाट तपाईँले पहिले सम्बोधन गर्ने बेला भनिहाल्नु, म कुनै बेला म माओवादी थिएँ, होइन, म कुनै बेला हो म भन्दैछु, म माओवादी थिएँ, समाजवादी भएँ, एमाले भन्ने त्यो खालको छ।
हुनुहुन्थ्यो, त्यसपछि समाजवादीमा आउनुभयो, समाजवादी पार्टीमा आउनुभयो, एकदमै।
अहिले यो मेरो बारेमा चाहिँ मार्केटमा व्यापक रूपमा अब विभिन्न पार्टी चार्दै भन्ने खालका कुराहरू साथीहरूमा पब्लिकमा त्यो खालको देखिन्छ। तर मुख्य कुरा कहाँनिर भन्नुहुन्छ भने यो सत्य कुरा होइन। जब प्रचण्डजीले तपाईँको कुरा एमाले गर्नुभयो, प्रचण्डजीले काङ्ग्रेसमा भोट हलाउनु भयो र तपाईँको कुरा चाहिँ त्यस्तै नेपालका चाहिँ भनौँ दक्षिणपन्थीहरूसँग जब पार्टी एक ठाउँमा ल्याएर भोट हाल्न लगाउँछ भने नमिल्ने ठाउँमा मिल्न गयो भने अनि अग्निशिखाले तपाईँको कुरा चाहिँ कुन पार्टीमा न्याय हुन्छ समुदायको पक्षमा, यो देशका चाहिँ भूमि मान्छेको कुन पार्टीले न्याय गर्छ, कुन पार्टीको सिद्धान्त कस्तो छ, कुन पार्टीको विचार कस्तो छ, ती नेतृत्व कस्तो छन् भन्ने बुझ्न पाउने त मेरो अधिकारको कुरा हो नि, मेरो अधिकारको कुरा हो नि।
नमिल्ने ठाउँमा विचारहरू मिल्ने भए, मिल्न गए।
अहिले के भयो त्यो त भन्नुहुन्छ भने ठ्याक्कै तपाईँको त्यो मैले पाएनन्। मैले नपाइसकेपछि के हो त भन्नुहुन्छ, मैले पार्टीहरूबाट नेपालका पार्टीहरूको मैले चाहिँ झोले भएर हिँड्नुभन्दा, नेपाल फेरि पनि सुन्नु होला, नेपालका पार्टीको मैले झोले भएर हिँड्नुभन्दा म उत्पीडित समुदायको, उत्पीडित वर्ग समुदायको आम नेपाली नागरिकको झोले भएर चाहिँ उनको झोला, उनका समस्यालाई मैले आफ्ना समस्या बनाएर मैले चाहिँ हिँड्नुपर्छ र जनताको झोले भएर हिँड्नुपर्छ भन्ने मेरो प्रतिबद्धता कायम छ।
भन्दा
त्यस मानेमा मैले के हो त भन्नु स्वतन्त्र उम्मेदवारी मेरो दिएको।
अब अग्निजी, तपाईँको प्रतिस्पर्धा कोसँग भनौँ, सबैसँग हुनेवाला छ। मुख्य प्रतिस्पर्धी को हो तपाईँको बताउनुहोस् त यहाँ।
मुख्य प्रतिस्पर्धी भनेको मेरो चाहिँ तपाईँको चाहिँ थारू समुदायबाट चाहिँ हुनुहुन्छ पतिराम चौधरी, उहाँसँगै मेरो प्रतिस्पर्धा हो, अरू पार्टीसँग होइन।
पतिराम चौधरी एमालेसँग होइन, कङ्ग्रेससँग होइन, रासोपासँग पनि होइन, मजबुत छन् नि त यिनीहरू।
किन होइन, किन मेरो कुनै पार्टीसँग होइन, कसैसँग होइन। म तपाईँलाई फेरि भन्दैछु, सुन्नु न, मजबुत त हुने कुरा त मजबुत त हिजो चाहिँ तपाईँको राजा तपाईँको हरिश्चन्द्र पनि मजबुत थिए, रावण पनि मजबुत थिए, त रामले त तपाईँको गरेर देखाइदिए त उनले। रावणभन्दा मजबुत यो को थियो त्यो बेलामा?
अनि अग्निशिखा अब राम बन्न चाहन्छ।
होइन, अग्निशिखा एउटा चाहिँ समुदायको पक्षमा, एउटा उत्पीडित वर्ग समुदायको पक्षमा, एउटा चाहिँ तपाईँको चेलीबेनीहरूको पक्षमा, म सबैको एउटा
अग्निजी निर्वाचनमा होमिनु भएको छ, क्षेत्र नम्बर 2 का सम्भावना र चुनौतीहरू के के देख्नु भएको छ तपाईँले?
क्षेत्र
क्षेत्र नम्बर 2 का सम्भावना र चुनौतीहरू
सम्भावना चाहिँ यो क्षेत्र भनेको सम्भावना अत्यन्तै प्रबल सम्भावना भएको क्षेत्र हो।
बुझ्ने गरी भन्नुहोस् न, के के चिजको सम्भावना छ?
म भन्दैछु, पहिलो कुरो त यो सुदूरपश्चिमको पहिलो प्रवेशद्वार हो। यसले चाहिँ यो क्षेत्रले सुदूरपश्चिमलाई नै झल्काउने गरेर यसको मुखमै तपाईँको कुरा चाहिँ प्रवेशद्वारमै कर्णाली तपाईँको कुरा चाहिँ पुल छ, चिसापानी पुल छ। त्यहाँबाट चाहिँ तपाईँको भित्र छिर्ने हो भने थुप्रै तपाईँको कुरा चाहिँ माथि उत्तरतिर हजुरको चाहिँ के बडी मालिका माताको चाहिँ मन्दिर छ। अब अहिले चाहिँ तपाईँको केबल कारको पनि त्यहाँ एउटा चाहिँ हुँदैछ टुरिज्म क्षेत्रको हिसाबले। कर्णालीमा अहिले पनि तपाईँको कुरा वर्षमा केही नभए पनि 1-1.5 लाख जति मान्छेहरू तपाईँको इन्डियन मान्छेहरू, इन्डियाका टुरिस्टहरू आउने गरेका छन्।
आउँछन्, टुरिस्ट आउँछन्।
यहाँ ताल तलैयाहरू छन्, सांस्कृतिक चाहिँ छ होइन, विभिन्न खालका चाहिँ यहाँ जगेर्ना गर्ने कुराहरू, आफ्ना जाति धर्मका चाहिँ वेशभूषाहरू, कल्चरहरू होइन, उद्योग कल कारखानाको डेभलप भएको छैन, त्यसको पनि यहाँ चाहिँ तपाईँको कुरा चाहिँ उद्योग औद्योगिक क्षेत्र घोषणा गरेको छ। तर त्यहाँ इँटा पनि चाहिँ उद्योग औद्योगिकको नाममा इँटा पनि खसालेका छैनन् पार्टीहरूले, राज्यले।
के गर्नुहुन्छ तपाईँले जितेपछि त्यहाँ इँटा खसाल्नुहुन्छ?
तर मैले होइन जितेपछि मैले यो धेरै ठुला चाहिँ झुटा आश्वासन दिन जरुरी छैन। मैले जितेर गएँ भनेपछि तपाईँको चाहिँ प्रतिनिधि सभाको एउटा चाहिँ सांसद भयो भने राज्यबाट सरकारबाट पाउने बजेटको आधारमा मैले काम गर्ने हो। अहिले मैले नभएको मैले
तपाईँले जाँदाखेरि त त्यहाँ एउटा सांसदले गर्ने काम भनेको नियम ऐन कानुन बनाउने हो।
हो हो हो
यहाँबाट गएपछि जितेर जाँदा थुप्रैले भन्छन् मैले रोड बनाउँछु, मैले खानेपानी ल्याउँछु। रोड सडक बनाउनु त सडक डिभिजन कार्यालय छँदैछ नि, होइन?
होइन, मैले नै मैले
एउटा नियम ऐन कानुनहरू बनाएर त्यसलाई परिबन्धमा राम्रोसँग बाँधेर यो क्षेत्रका लागि विकास गर्न सक्ने मान्छेको आवश्यकता हो।
मैले मैले नै मैले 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 नै मैले पहिलो कुरा त के हो भने विकासका स्थानीय तहमा कालो पत्थरी गर्नका लागि माने नै हुने होइन, तपाईँले भनिहाल्नुभयो होइन।
त्यसका लागि के गर्नुहुन्छ भन्न खोजेको मैले।
तपाईँको कुरा दुई चारवटा भवनहरू बनाउनका लागि माने नै हुने होइन।
होइन,
त्यो सांसद कोषमा आउने बजेटको आधारमा जनतासँग तपाईँको कुरा चाहिँ आम जनताको राय लिएर त्यो बजेटहरू त्यहाँ विनियोजन गर्ने कुरा एउटा पाटो रह्यो। तर प्रमुख कुरा कहाँनिर हो भने प्रतिनिधि सभाको चुनाव भनेको नीति नियम कानुन होइन तपाईँको मुद्दाहरूलाई स्थापित गर्न जाने हो, संविधानलाई रक्षा गर्न जाने हो, संविधानका तपाईँको कुरा चाहिँ विपन्न समुदायका होइन तपाईँको कुरा चाहिँ महिलाहरूका, सीमाकृत समुदायका, त्यसपछि गएर तपाईँको कुरा चाहिँ अन्यायमा परेका, पितमा परेका आम नेपाली जनताका आवाज बोकेर जाने ठाउँ हो। तिनीहरूको हक र अधिकारका लागि कानुन बनाउने जाने हो। त्यो भएकोले गर्दा के हो भने कानुन बनाउनेले यहाँ चाहिँ तपाईँको म यो गरौँला, म ऊ गरौँला, जो थुप्रै खालका जो प्रब्लम आश्वासनहरू जो दिइरहेछन् त्यसमा म त्यो आश्वासन दिने ठाउँमा म छैन।
थुप्रैले भन्छन् कि आश्वासनहरू जो छन् बाँडिएका छन्,
मैले चाहिँ आम नेपाली नागरिकका, आम समुदायका होइन भुइँ मान्छेका मुद्दा नै मेरा मुद्दा बनाउने हो। मैले मेरा राजनीतिक एजेन्डा, राजनीतिक मुद्दा मैले त्यसरी नै बनाएको छु। र मैले अहिले चाहिँ ठुल्ठुला गफ छाडेर मैले यो गर्छौँ ऊ गर्छौँ मैले आदि इत्यादि यो बेकारका कुरा हुन् होइन। तपाईँको कुरा चाहिँ यो काली पत्थरी गर्ने, कालो पत्थरी गर्ने, भवन बनाउने त स्थानीय सरकार के को लागि, ती सरकारले के काम गर्छन् त होइन।
गरिहाल्छ नि।
त्यो भएकोले गर्दा के भने नभएका गफ लगाउनु हुन्न, तर सरकारी एउटा उम्मेदवारसँग भएको बजेटको आधारमा त्यसलाई कुन ठाउँमा कहाँ कसरी के गर्दा उपयुक्त त्यो भोलि जनताको सल्लाह सुझावबाट काम गर्ने कुराहरू हो।
मतदाताहरूले तपाईँलाई जिताउने किन, तपाईँको एजेन्डा के के हुन् भन्नुहोस् त। हो,
अब मेरा एजेन्डा पहिलो कुरा त के हो त भन्नु चाहिँ मैले लामो समयसम्म मैले चाहिँ एउटा भुइँ मान्छे भएर काम गरेको छु। मेरो हिस्ट्री योभन्दा अगाडि मैले चाहिँ एउटा पार्टीमा काम गरेँ। म पार्टीमा काम गर्दै गर्दा मैले पार्टीको लागि आफ्नो चाहिँ जीवनभरि बलिदान दिएँ होइन, श्रम दिएँ। मैले चाहिँ तपाईँको कुरा चाहिँ एउटा पार्टीको उद्देश्य लक्ष्य बोकेर गाउँ गाउँमा जनताको बिचमा तपाईँको कुरा चाहिँ हिँडेकै मान्छे हो। त्यो भएकोले गर्दा के हो त भने म अहिलेसम्म कुनै पनि पार्टीमा त्यो खालको स्थानमा भइसकेपछि, स्थान भन्नाले तपाईँको र सिङ्गो समुदायका मुद्दाहरू पार्टीहरूले छोडिसकेपछि मैले पार्टी छोडेको हो। त्यसपछि मैले पार्टी छोडेको हो। म स्वतन्त्र भइसकेपछि स्वतन्त्र एउटा चाहिँ अभियन्ता भएकै आधारले मैले चाहिँ तपाईँको कुरा विभिन्न मुद्दाहरू उठाएका छु। पितमा परेका जनसमुदायहरू, अन्यायमा परेका दिदीबहिनीहरू, बलात्कृत भएकी चाहिँ दिदीबहिनीहरू होइन, तपाईँको कुरा माया विक भए, अनि तपाईँको कुरा चाहिँ महेन्द्रनगरमा हाम्रो के अरे चाहिँ हाम्रो के अरे निर्मला पन्थहरू भए होइन, तपाईँको कुरा थुप्रै यस्ता बहिनीहरूको मुद्दाहरू बोक्न चाहिँ बोकिएको छ होइन।
निर्मला पन्त।
तपाईँको कुरा जो मान्छे विभिन्न गरिबहरू, दिनदुखीहरू, अनि तपाईँको महिलाहरूका होइन, तपाईँको कुरा घर दैलोमा गएर चाहिँ जे जति हुनसक्छ हामीले लामो समयसँग हामीले चाहिँ सङ्घर्ष गरेका छौँ। त्यसो भएकोले गर्दा मलाई के लाग्छ भने सामाजिक क्षेत्रमा पनि मैले काम गरेको आधारमा र मैले विभिन्न तह र तब्कामा रहेका मान्छेहरूको मुद्दा होइन, भुइँ मान्छेको नाताले मैले मुद्दा उठाएकै कारणले गर्दा मेरो चाहिँ त्यस मानेमा मैले चाहिँ के गर्न मेरो आग्रह के हो भने तपाईँहरूलाई थाहा छ, मैले ठुल्ठुला चाहिँ खेलकुदका कार्यक्रमहरू पनि सम्पन्न गरेँ, सांस्कृतिकको जगेर्ना कार्यक्रमहरू पनि गरेँ।
थाहा छ।
त्यसपछि गएर तपाईँको गएर चाहिँ सामाजिक रूपमा प्रत्येक व्यक्तिका घरमा समस्या भयो भने मैले आफ्नो उपस्थिति भएर मैले चाहिँ उहाँहरूको सुखदुःखमा मलमपट्टि लगाउने काम गरेको छु। र मलाई के लाग्छ भने मैले प्रवासबाट आफ्नो राजनीतिक क्षेत्र सुरु गर्दै गर्दा मैले धेरै दुःख, धेरै चाहिँ कष्टहरू, आम नागरिकको चाहिँ तपाईँको पीडाहरू मैले बुझेको कारणले गर्दा यस मानेमा मलाई चाहिँ आम जनताले मलाई चाहिँ सहयोग समर्थन मतदान गर्छन् भन्ने त्यस मानेमा मैले चाहिँ विश्वास लिएको छु। र अब रह्यो कुरा एजेन्डाका कुराहरू मैले के भनौँ त भने मेरा एजेन्डा मैले पहिला पनि भने मेरा एजेन्डा धेरै ठुला एजेन्डाहरू छैनन्। मैले आम नागरिकका समस्यालाई नै मैले प्रमुख आफ्ना एजेन्डाहरू बनाउने हो। पहिलो कुरो त नेपाली जनताले तपाईँको कुरा सामान्य तरिकाले पनि अहिले पनि मान्छेहरू मैले भने गिट्टी फुटाएर चाहिँ खाने अवस्थाका मान्छेहरू अहिले पनि छन्। तिनको अवस्था कति त्यो राज्यले गर्नुपर्ने भूमिका राज्य जिम्मेवारीविहीन भएर बसेको छ। अहिले
अग्निशिखा विजय भएर आएपछि तिनीहरूको चाहिँ त्यो समस्या हट्छ।
म भन्दैछु तपाईँको अहिले पनि माछा मारेर दिन गुजारा चाहिँ दिनचर्या गरिरहेको समुदायका खानेहरूको चाहिँ, अनि त्यसपछि
सुन चालेर खानेहरू, गिट्टी कुटेर बालिएकाहरू।
वादी समुदायको समस्या हेर्नुहोस् होइन। तपाईँको युवाहरू आज हजारौँ युवाहरू तपाईँको धमाधम तपाईँको एसएलसी नपढेका नपढ्दै आज चाहिँ भारतका गल्ली गल्लीहरूमा होटलहरूमा काम गरिरहेका छन्। तपाईँको गएर 12 +2 पढेका विद्यार्थीहरू आज विदेशमा तपाईँको गएर चाहिँ मलेसिया जस्ता तपाईँको खाडीहरूमा चाहिँ जानु परेको छ होइन। भनेपछि कतै अहिले पनि वृद्धहरू अहिले पनि सिटामल नपाएर मान्छेहरू चाहिँ छटपटेर मर्नु परेको अवस्था छ। अहिले पनि चेलीबहिनीको बलात्कार भएर चाहिँ तपाईँको गएर चाहिँ परेको न्यायको खोजीमा चाहिँ मान्छेहरू अहिले पनि छटपटाइरहेका छन्। यी थुप्रै कुराहरू चाहिँ छन्। यी समस्यालाई नै मैले आफ्ना प्रमुख समस्या बनाउने हो र मैले आफ्नो अभिभावक भएको जिम्मेवारी यदि मैले जितेर गएँ भने म कुनै एक समुदायको कुनै जात समूहको म प्रतिनिधि भएर जाने होइन, म समग्र यो क्षेत्रका आम नेपाली नागरिकको एउटा प्रतिनिधि भएर जाने हो। उहाँहरूका आम नेपाली नागरिकका समस्या नै मेरा त्यो समस्या बनाएर म सदनमा जाने हो।
अब तपाईँले यो देशका जो बेरोजगार युवाहरू छन् एक, दोस्रो कुरा जो लागु औषधमा लिप्त भएका युवाहरू छन् दुई, तेस्रो नम्बरमा जो छाडा हाम्रो समाज बनेको छ तिन, यसका लागि तपाईँ के गर्नुहुन्छ?
होइन
आशा गरेर मतदान गर्छन् सबैले, आशा गरेर ताकि भोलि बिहान हाम्रो आउने यो नायक भनिन्छ त्यसलाई, भोलि बिहान महानायक बन्नु छ होइन, त्योबाट के आशा गर्ने?
हो
यो जो अहिले बिग्रिरहेको समाज छ, यो समाजलाई सुधार्नको लागि के के पहल गर्नुहुन्छ बताउनुहोस्।
धेरै राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई फेरि पनि मैले धन्यवाद दिएँ। अब यो समाज विकृति विसङ्गति तपाईँको अहिले पनि कायम छ, मान्छे अशान्ति भइरहेका छन्, समाजमा एकता छैन, एकताको सद्भाव छैन, समाजमा शिष्टाचार छैन।
सद्भाव छैन,
त्यो खालको चाहिँ समाज कतै न कतै त्रासको रूपमा चाहिँ तपाईँको बाँचिरहेको छ। मान्छे आज अहिले जिउँदो छ, भोलि बिहान चाहिँ के हुने भन्ने थाहा छैन। मान्छे दिदीबहिनीहरू घरबाट बाहिर निस्क्यो भने अब सुरक्षितका साथ घरमा चाहिँ प्रवेश गर्ने कि नगर्ने, मान्छे आमा बाबुलाई गार्जेनलाई त्यो डर त्रास भइरहन्छ। छोरा चाहिँ तपाईँको घरबाट स्कुल जाँदै गर्दा सुरक्षितका साथ घरमा चाहिँ छोराहरू पुग्ने कि नपुग्ने त्यो खालको त्रास, त्यो त्रास त्यो सबै आम नागरिकमा छ। त्यो भएकोले गर्दा के हो त भने पहिलो भनेको अपराधी यो कैलाली हो, अपराधी मानसिकता भएका मान्छेहरूलाई पहिलो कुरो त उहाँहरूलाई चाहिँ कसरी जित दिने भने एउटा त्यो खालको एउटा रोड म्याप बनाएर अथवा त्यो खालको चाहिँ ऐन बनाएर चाहिँ होइन तपाईँको गएर चाहिँ उहाँहरूलाई मूल उसमा ल्याउने चाहिँ एउटा भूमिका रहने नै भयो।
मानसिकतालाई नै दूर, ऐन
अर्को कुरा यहाँ तपाईँको गएर चाहिँ जो त्रासपूर्ण वातावरणमा जो आम नागरिक बसेको छ, भय र डर त्रासको आधारमा बसिरहेका आम जनतालाई पहिलो कुरो त यो अपराधी उन्मूलन क्षेत्र चाहिँ घोषणा चाहिँ पहिलो मेरो प्रायोरिटी त्यो हुनेछ।
हो,
र दोस्रो के हुन्छ,
त्यसको बारेमा ऐन बनाउनतर्फ तपाईँको भूमिका हुन्छ।
हो कैलाली 2 नम्बर क्षेत्रका यहाँ थुप्रै घटनाहरू घटेका छन्, मैले नाम लिइराख्नु परेन किन भन्दा यो मान्छेले बुझ्ने मान्छेले के बुझेका छन्, कैलालीको 2 नम्बर क्षेत्रमा यो क्षेत्रमा तपाईँको धेरै घटनाहरू घटेका छन् भने बाहिर तपाईँको अन्य ठाउँमा मेसेज गलत गएको छ।
परेन परेन परेन,
त्यो भएकोले अपराधी गर्ने घटाउने अपराधी नहोस् भन्नका लागि पहिलो तपाईँको गरेर चाहिँ के हो त भने मेरो चाहिँ ध्यान त्यता हुनेछ। एक अर्को कुरा यो क्षेत्रमा तपाईँको सामाजिक एकता, सामाजिक सद्भाव र शिष्टाचारलाई कायम गर्नका लागि जातीय उन्मूलन, जातीय छुवाछुत मुक्त क्षेत्र घोषणा गर्ने त्यो पनि मेरो चाहिँ दायरामा रहन्छ।
ठिक छ।
र अर्को कुरा म तपाईँलाई के भन्नु त भने जुन खालको चाहिँ यहाँ लागु औषध सम्बन्धीमा दुर्व्यसनी, लागु औषध दुर्व्यसनीमा मान्छेहरू धेरै युवाहरू फसिरहेका छन्, बिग्रिरहेका छन्।
लागु औषध सम्बन्धीमा पनि एउटा नयाँ कानुन बनाएर यहाँ कडाभन्दा कडा तपाईँको सेल बनाएर त्यस्ता चिजहरूलाई बेचबिखन गर्ने मान्छेहरूलाई तिनलाई नियन्त्रण लिने र यसलाई चाहिँ तपाईँको कुरा चाहिँ यसलाई पनि मेरो पहिलो प्रायोरिटी। अहिलेको तत्काल समस्या भनेका यी हुन्। मैले एजेन्डाको तर्फमा मैले सबै कुराहरू राखिसकेँ।
युवाका लागि तपाईँ यो गर्नुहुन्छ।
हो
अब जो वृद्ध वृद्ध आमा माता पिताहरू हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, उनीहरूका सन्तानहरू यहाँ छैनन्, उनीहरूले पनि भोलि बिहान तपाईँ जितेर जानुभयो भने तपाईँलाई मत दिँदाखेरि त यो मेरो सन्तान हो, यो मेरो सन्तति हो, यो मेरो पुत्र हो, यो मेरो ज्येष्ठ सपुत हो भनेर तपाईँलाई सोच्लान् भने वृद्ध वृद्धहरूको पक्षमा के गर्नुहुन्छ बताउनुहोस् त?
हो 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 मेरो हो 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 मैले उहाँहरूका लागि तपाईँको यस्तो कानुन बनाउने छु। उहाँहरूले चाहिँ ब्याङ्कहरूमा तपाईँको गएर वडा कार्यालयमा लाइन लागेर तपाईँको पैसा माग्नका लागि बिचरा अस्वस्थ हुन्छन्, हिँड्न सक्दैन, उठ्न सक्दैन, बस्न सक्दैन, भोक भोका लाइनमा लागेका हुन्छन्। त्यो चिजको अन्त्य गर्नेछु। मैले घरमै मैले अनलाइनमा होइन, तपाईँको कुरा कर्म भए अनलाइनबाट गराउँछु।
लाइनबाट छोडाएर अनलाइनमा ल्याउने, अनलाइनमा
अनलाइन पुराना मान्छेहरू बुझ्दैन, थाहा पाउँदैनन्। उनको घरमा नै वृद्ध भत्ता पुगाउने किसिमको व्यवस्था मैले गर्छु, यो कानुन बनाउँछु।
यो कानुन बनाउनुहुन्छ।
आम वृद्धहरूलाई, आमा बुवाहरूलाई मैले लाइनमा लगाएर वडा कार्यालयमा ब्याङ्कको बाहिर लाइनमा लाइन लगाउने म त्यो चाहिँ गर्न दिनेवाला छैन। यदि म जितेँ भने उहाँहरूको घरमा नै तपाईँको त्यो सेवा सुविधा भत्ताहरू घरमा पुगाउने व्यवस्था म गर्छु।
विदेशमा रहेका हाम्रा युवाहरू, तपाईँका भाइहरू, तपाईँका दाईहरू, तिनले पनि आशा गरेका होलान् मेरो मातृभूमिमा मैले जान पाएको भए भन्ने। तर मातृभूमिमा केही पनि छैन, आउने ठाउँ छैन, काम गर्ने जग्गा छैन, हैन? उनीहरूले तपाईँबाट के आशा गर्ने? विदेशमा रहेका युवाहरू जो तपाईँका भाइ छन्, जो तपाईँका दाई छन्।
स्वाभाविक कुरा, मैले चाहिँ यहाँ युवा स्वरोजगार कार्यक्रमहरू मेरो विशेष गरेर मेरो क्षेत्रमा म जुन ठाउँबाट म लडिरहेको छु र
कैलाली क्षेत्र नम्बर 2
कैलाली क्षेत्र नम्बर 2 का आम युवाहरूलाई पहिलो कुरो त म विदेश जानुहुन्न भन्ने मान्यता राख्ने मान्छे हो। विदेश जानुहुन्न भन्नका लागि मैले केही कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। त्यो कार्यक्रमहरू मैले के हो त भने तपाईँको युवाहरूलाई उद्यमशीलतातिर चाहिँ तपाईँको केन्द्रित गर्ने, स्वरोजगार कार्यक्रमहरू दिने, टेक्निकल कुराहरूमा चाहिँ तपाईँको कुरा चाहिँ त्यतातिर आइटीहरू जस्तै भनौँ कम्प्युटर, अहिले त जमाना कम्प्युटरको जमाना छ, पढे लेखेका युवाहरूलाई त्यतातिर आकर्षण गर्ने एउटा कार्यक्रमहरू ल्याउने कुरा भयो रोक्नका लागि।
ठिक छ,
अर्को कुरा के हो भने आफ्नै क्षेत्रमा पनि तपाईँको कुरा चाहिँ आज आफ्नै खेतमा आफ्नै माटोमा पनि विभिन्न खालका कृषिहरू, नयाँ नयाँ कार्यक्रमहरू, जुन माटोमा जुन ठाउँमा माटो अनुसारको फलहरूलाई उत्पादन गर्ने या तपाईँको कुरा चाहिँ अनाजहरू उत्पादन गर्ने खालका प्रविधिहरूको आवश्यकता छ र युवाहरूलाई विशेष गरेर कृषितिर आकर्षण गर्ने कुराहरू त एउटा भइहाल्यो। र विदेशमा भएका युवाहरूलाई विदेशमा तपाईँको अहिले पनि तपाईँलाई थाहा छ, विदेशमा तपाईँको कुरा अहिले आक्रमणको जेलमा परिरहेका छन्। अमेरिकाले तपाईँको कुरा चाहिँ आक्रमण गरिरहेको कैयौँ भाइ बहिनीहरू त्रासको स्थितिमा छन् अनि कतिखेर उहाँहरूको भविष्य के हुने भन्ने कुरा। र यदि तपाईँको मैले सांसद भएर गए भने पहिलो अप्ठ्यारामा परेका दिदीबहिनीहरू, अप्ठ्यारोमा परेका युवाहरूलाई तुरुन्तै तपाईँ
देशमा ल्याउनुपर्छ भन्ने ऐन बनाउने,
रेस्क्यु गरेर तपाईँको नेपालमा ल्याउने, नेपाल सरकारलाई दबाब दिने र युवाहरूलाई तपाईँको कुरा नेपालमै रोक्ने एउटा कानुन। नेपालमा तपाईँको कुरा चाहिँ आज जति भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचार गरेको पैसालाई युवाहरूमा चाहिँ तपाईँको कुरा नयाँ नयाँ कार्यक्रमहरू दिएर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र तपाईँको त्यो भ्रष्टाचारको पैसालाई, जस्तै तपाईँलाई थाहा छ इन्डियामा तपाईँको नरेन्द्र मोदीले तपाईँको 500 रुपियाँको नोट बन्देज गर्दा, 1000 रुपियाँको नोट बन्देज गर्दा आज देश त्यो देश आज चाहिँ तपाईँको एक दुई खुट्टा माथि चढेको छ नि। नेपालका भ्रष्टाचारी नेताहरूलाई पनि तह लगाउनका लागि तपाईँको चाहिँ के हो भने नेपालमा नोटहरू 1000का 500 नोट पनि प्रतिबन्ध गर्नु पर्थ्यो, यसलाई प्रतिबन्ध गर्नु पर्थ्यो। त्यो भएकोले गर्दा के हो भने देश नेपालका भ्रष्टाचारीहरू लाइनमा आउने थिए, नोटबन्दी गरेको भए।
नोटबन्दी गरेको भए
त्यो भएकोले गर्दा त्यो भएन, गर्दैन। किन भन्दा आफूले करोडौँ रुपियाँ कमाएर लाखौँ करोडौँ रुपियाँ तपाईँको स्विजरल्यान्डमा राखेका छन्, क्यानाडामा राखेका छन्, नेपालका पनि। यो त जनताले जेनजी भाइहरूले देखायो त, घरमा आगो लगाउने वाला अर्बौँ सम्पत्ति जल्यो नि त, नोटै जलेका छन्।
जल्यो, नोट पनि देखिए, डलर पनि देखिए।
त्यो नोट तपाईँको राज्यको कोषमा भइदिएको भए आज आम नेपाली युवाहरू आज विदेश जाने अवस्था थिए।
अब अग्निजी, म किन हामी कार्यक्रमको अन्तमा आएछौँ, तपाईँले अहिलेसम्म कति खर्च गर्नुभयो चुनावमा, होइन?
हजुर,
यदि भोलि आज डम्बर रावलजीलाई नै कसैले जसरी दिदी गरिकन डम्बर रावलले आफ्नो पार्टीको सम्झौता गर्नुभयो, भोलि बिहान तपाईँका सामने राख्यो भने तपाईँ सम्झौता गर्ने कि नगर्ने?
यो पनि तपाईँले आज प्रश्नमाथि प्रश्न, राम्रो प्रश्न गर्नुभयो। फेरि पनि मैले चाहिँ नवराज सर तपाईँलाई धन्यवाद गरेँ।
मैले डम्बर राहुलजीको क्रिटिसाइज गर्न खोजे होइन, एउटा उदाहरण दिन खोजे उहाँको।
यो मैले के भनौँ भने तपाईँको यही तपाईँको टेलिभिजन मार्फत मलाई थुप्रै अफरहरू आएका छन्। म कुनै पार्टी विशेषको म कुनै पार्टीको नाम लिन जरुरी छैन।
आएका छन्, थुप्रै आएका छन्।
मलाई चाहिँ तपाईँ बस्दिनु पर्यो, हाम्रा भोट काट्दै हुनुहुन्छ, कहाँ कसरी के सम्झौता गर्नुपर्ने हो भन्ने खालका कुराहरू आएका छन्।
यति दिन्छौँ, बार्गेनिङका कुराहरू पनि आए होलान्,
विभिन्न पार्टीबाट मलाई त्यो आएको छ।
बार्गेनिङका कुराहरू पनि आए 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 आए।
त्यो आएका हुन्। अब त्यो एउटा कुरा मैले तपाईँलाई के भनौँ त भन्नुहुन्छ भने मैले छातीमा मेरो काँधमा राष्ट्रिय झन्डा छ, राष्ट्रमा बोलेको छु। यो देशका उत्पीडनमा परेका, अन्यायमा परेका, विथितिमा तपाईँको कुरा परेका आम तपाईँको कुरा चाहिँ समुदायको बोल्दैछु। मैले यो राष्ट्रिय झन्डा कानमा बोल्दै गर्दा मैले चाहिँ म आज मेरो कान
हामी 2 दिन 3 दिनमा हामी देख्न पाउने छैनौँ कि अग्निशिखाले चाहिँ आफ्नो उम्मेदवारी निष्क्रिय गरे भनेर देख्न पाउने छैनौँ।
होइन, म भन्दैछु मैले मेरो कानमा राष्ट्रिय झन्डा मैले बोकेको छु। मेरो लागि के हो त भन्नुहुन्छ भने सबैभन्दा ठुलो राष्ट्र हो, राष्ट्रियता हो र राष्ट्रिय झन्डा हो। आज मैले कुनै पार्टीको चाहिँ झोले भएर कुनै पार्टीको झन्डा मैले बोकेको छैन। यसबाट मैले यो भिडियो मार्फत म चाहिँ स्पष्ट पार्न चाहन्छु। अर्को कुरा के भने मलाई विभिन्न प्रलोभन दिने, फसाउने, आइदिनु पऱ्यो, बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो भन्ने खालका लाइनमाथि लाइन, फोनमाथि फोन थुप्रै पार्टीका आएका छन्। तर मैले के भनेको छु भने म एउटा अभियन्ता हो, म अभियन्ता हो, मैले पनि यो देशको नागरिक हो र तपाईँको एक खालको सामान्य एउटा सर्वहारा वर्गको भनौँ, श्रमजीवीहरूको, एउटा आम महिलाको, उत्पीडित वर्ग समुदायको एउटा चाहिँ न्यायको लागि मैले यो झन्डा उठाएको, यो न्यायको लागि मैले यो झन्डा कानमा राखेको हो। म अब हजुरले के भनौँ त भन्नुहुन्छ भने म काहीँ कतै बिक्री पनि छैन, काहीँ काहीँ कतैसँग चाहिँ तपाईँको सम्झौता पनि गर्ने छैन, म न झुक्नेवाला छ। मैदानमा यदि म मैदानमा उत्रेको छु, चाहे मलाई कसैले भोट नदिए तापनि, तर मेरो राष्ट्रियता र राष्ट्रका लागि यो झन्डाको मैले कानमा राखेर म यो झन्डाको उसमा बोल, म साँची राखेर यो झन्डालाई साँची राखेर भन्छु, म कहीँ कतै तपाईँहरू कृपया मेहनत नगरिदिनु होला, प्रयास नगरिदिनु होला, फोन पनि नगरिदिनु होला। म चाहिँ एउटा समुदायको, एउटा न्यायप्रेमी समुदायको पक्षको मान्छे हो र मैले निरन्तर रूपमा आफ्नो समुदायको यो भूमि मान्छेको हैसियतले मैले चाहिँ तपाईँको न्यायको खोजीमा छु र समग्र समुदायका मुद्दाहरू, अन्यायमा परेका, पीतमा परेका समुदायको मुद्दाहरूलाई मैले स्थापित गर्न खोजेको छु। त्यो भएकोले मलाई कहीँ कतैबाट तपाईँको र म झुक्ने र म समर्थन गर्नेवाला छैन। मैले जानकारी
अघि हामी अन्तिममा छौँ। अब जस्तै तपाईँको जित्ने आधार पनि तपाईँले भन्नुभएको छ। अब दलितका 26,000 मत छन्, चौधरी समुदायका 37,000 मत छन्, 30,000 मत छन्, होइन?
30,000
अनि टोटल मत सङ्ख्या छ 1,07,757, होइन?
हो हो।
त्यसमध्ये तपाईँ कति मत ल्याएर जित्नुहुन्छ यो बताउनुहोस् अब, मात्र त्यति मात्रै।
मलाई हो, मलाई चाहिँ तपाईँको कुरा चाहिँ 26,000 मतमा, सुन्नुहोस्, 26,000 मतमा मैले टोटली रूपमा 15,000 मतमा ल्याउँदैछु।
कति आउँछन् दलितको?
दलित नै, दलितको मात्रै होइन, मलाई दलितले मैले भनिहालेँ, दलित नै मिश्रित, मलाई चाहिँ तपाईँको दलितले पनि हाल्छन्, गरिबले पनि हाल्छन्, महिलाले पनि हाल्छन्, युवाले पनि हाल्छन्।
दलित मिश्रित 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 मिश्रित। तपाईँले 15,000 ल्याउनु भने त अहिले त 14देखि 15,000 ल्याउनेले त बाजी नै मार्ने देखिन्छ त।
होइन, म बाजी मारिसकेँ मैले, देख्नु भएन, जनताले यो त्यत्तिकै माया गरेको तपाईँले चुनाव जितिसक्नु भएन। आज एकजना
त्यसको मतलब पर्सि मैले 24 गते म अग्निशिखासँग सांसदज्यू भनेर कुरा गर्न सक्छु।
डेफिनेटली मैले आज तपाईँको कार्यक्रम गर्दै गर्दा मलाई एकजना आमाले मलाई के भन्नुभयो भने तपाईँले चाहिँ यो राष्ट्रको झन्डा बोक्नु भएको छ, तपाईँले चाहिँ एउटा गरिबहरूका दिनदुखीहरूका मुद्दा बोक्नु भएको छ, तपाईँले चाहिँ यो मेरो आशीर्वाद छ भनेर उहाँले वृद्ध भत्ता पाउनुभएको कुटिरो बाँधेर यहाँ राखेको एकजना 90 वर्षको आमाले मलाई चाहिँ तपाईँको 1000 रुपियाँ दिनुभयो।
हजुर,
यो 1000 रुपियाँ, यो 1000 रुपियाँ होइन, यो मेरो हजार, यो 10,000 मत तँलाई आउनु भने आशीर्वाद दिनुभएको छ। त्यो भएकोले गर्दा म गर्वका साथ भन्छु, चुनाव मैले जितेको छु।
अन्तिममा केही भन्नु छ? अब बताउनु छ क्षेत्र नम्बर 2 का जनतासँग अन्तिममा?
मैले चाहिँ यहाँ आदरणीय यो कैलाली क्षेत्र नम्बर 2 का दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चुनाव चिन्ह कैँची हो। मलाई चाहिँ यो कैँचीमा मतदान गरी म यो कैँची मैले आफ्नो साथमा बोक्ने गरेको छु। यो कैँचीले चाहिँ तपाईँको भ्रष्टाचार, व्यथिति र सदियौँदेखि जडा गाडेको व्यथितिलाई काट्ने हो, यो जडालाई काट्ने हो, सुशासनले यसलाई जोड्ने हो। त्यो भएकोले गर्दा मलाई यो क्षेत्रका आम नागरिकले, आम दिदीबहिनीहरूले, आम आमा बुवाहरूले, आम जेनजी भाइहरूले मलाई चाहिँ कैँचीमा मतदान गरी मलाई चाहिँ विजय चाहिँ गराइदिनका लागि, सहयोग र समर्थन गरिदिनका लागि यहाँहरू समक्ष म हार्दिक अपिल गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
अग्निजी, व्यस्त समयका बावजुद पनि फोन गरेँ, आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
तपाईँ नवराज खनाल मेरो पुरानो मित्र हो, तपाईँसँग यो आत्मीयता मित्रता सधैँ चाहिँ छँदैछ। तपाईँले आज यो महत्त्वपूर्ण अन्तर्वार्ता लिनुभएको यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
Thank you so very much.
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म नवराज खनाल पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला बुलन्द टिभी। नमस्कार।